नमस्कार, पोखरा न्युजमा स्वागत छ। पोखराका 13 जना सहित गण्डकी प्रदेशमा 56 जना कोरोना संक्रमित थपिएका छन्। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार कास्कीको पोखरा महानगर वडा नम्बर 8 का 15 र 18 वर्षीय पुरुष तथा 38 वर्षीय महिला, पोखरा 10 का 31 वर्षीय पुरुष तथा 7 वर्षीय बालिका, पोखरा 11 की 36 वर्षीय महिला, पोखरा 14 की 23 वर्षीय महिला, पोखरा 15 का 39 र 65 वर्षीय पुरुष, पोखरा 17 की 26 वर्षीय महिला, पोखरा 20 का 20 र 30 32 वर्षीय पुरुष, पोखरा 27 की 74 वर्षीय महिला तथा कास्कीको अन्नपूर्ण गाउँपालिकाका 32 वर्षीय पुरुषमा कोरोना भाइरस देखिएको जानकारी दिएको हो। त्यसैगरी निर्देशनालयले तनहु ब्यास 23 का 23 वर्षीय पुरुष, ब्यास 10 का 5 वर्षीय बालक, 48 वर्षीय पुरुष तथा 18 र 41 वर्षीय महिला, ब्यास 2 का 53 वर्षीय पुरुष तथा भीमाद 1 का 26 वर्षीय पुरुष, भीमाद 3 का 26 र 36 वर्षीय पुरुष, भानु 2 का 28 वर्षीय पुरुष, भानु 5 का 36 वर्षीय पुरुष, आबु खैरेनी 3 की 8 वर्षीय बालिका र 33 वर्षीय महिला, 2 की 59 वर्षीय महिला, देवघाट 5 का 59 वर्षीय पुरुष गरी तनहुका 11 जनामा कोरोना संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। स्याङ्जा बिरुवाका 30 वर्षीय पुरुष, वालिङ 4 का 19 र 44 वर्षीय पुरुष, वालिङ 11 का 39 वर्षीय पुरुष तथा 4 का 43 वर्षीय पुरुष र गल्याङ 2 का 31 वर्षीय पुरुष, बागलुङ काठे खोला 7 का 21 वर्षीय पुरुष तथा 51 वर्षीय महिला, गलकोट 5 का 31 वर्षीय पुरुष तथा 4 का बागलुङ 13 का 62 वर्षीय पुरुष र पर्वत कुस्माका 50 वर्षीय पुरुष सहित 21, 29 र 33 वर्षका नेपाल आर्मीमा कार्यरत 3 पुरुषहरूमा कोरोना पुष्टि भएको निर्देशनालयले जनाएको छ। त्यसैगरी नलपुर बौद्धिकाली 2 का 27 वर्षीय पुरुष, म्याग्दी बेनी 3 का 30 वर्षीय पुरुष, लमजुङ मध्य नेपाल 6 का 10 वर्षीय बालिका तथा 16, 30 र 58 वर्षका पुरुष र मध्य नेपाल 10 की 35 वर्षीय महिलामा कोरोना पुष्टि भएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकीमा कोरोना संक्रमितको संख्या 3579 पुगेको छ। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार एक महिला र 6 पुरुषको कोरोनाबाट मृत्यु भएको हो। झापामा 86 वर्षीय, सिरामा 50 वर्षीय र काठमाडौँमा 16 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको छ। यस्तै ललितपुरमा 74 वर्षीय, बर्दियामा 65 र 39 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको हो। काठमाडौँमा 68 वर्षीय महिलाको पनि कोरोनाबाट मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 436 पुगेको छ। बुधबार नेपालमा 1172 जना नयाँ संक्रमित थपिएका छन्। 9449 PCR परीक्षण भएकोमा 426 महिला र 746 पुरुषमा कोरोना संक्रमण देखिएको छ। काठमाडौँमा 492, भक्तपुरमा 95 र ललितपुरमा 50 जनामा संक्रमण देखिएको छ।
516, गण्डकी प्रदेशमा 286, प्रदेश 5मा 717, कर्णाली प्रदेशमा 225, सुदूरपश्चिम प्रदेशमा 195 जना गरी जम्मा 9186 हुनुहुन्छ। नेपालमा आजको PCR 9449 छ, 9,44,474 पुगेको छ जम्मा परीक्षण। गत 24 घण्टामा सङ्क्रमितको सङ्ख्या, डिस्चार्ज हुनेको सङ्ख्या 1174 छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 7104 छ।
बुधबारसम्म देशभरि सक्रिय संक्रमितको संख्या 17,414 रहेका छन्। प्रदेश नम्बर 1मा 41, प्रदेश नम्बर 2मा 863, बागमती प्रदेशमा 4650 र गण्डकी प्रदेशमा 663 जना संक्रमित संस्थागत आइसोलेसनमा बसेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 1359, कर्णाली प्रदेशमा 289 र सुदूरपश्चिम प्रदेशमा 390 गरी देशभरि संस्थागत आइसोलेसनमा 8228 जना संक्रमित रहेको मन्त्रालयले जानकारी दिएको छ। बुधबार होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 1522, प्रदेश नम्बर 2 मा 725, बागमती प्रदेशमा 5516 र गण्डकी प्रदेशमा 286 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 717, कर्णाली प्रदेशमा 225, सुदूरपश्चिम प्रदेशमा 195 गरी देशभरि 9186 जना संक्रमित होम आइसोलेसनमा रहेका छन्। आइसियुमा 220 र भेन्टिलेटरमा 43 जना संक्रमित उपचाररत रहेका छन्।
सेन्टरबाट हामीलाई 871 जनाले कल गर्नुभएको छ। आइसियुमा उपचाररत बिरामीको सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 14, प्रदेश 2मा 18, बागमती प्रदेशमा 128, गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5मा 41 जना, कर्णाली प्रदेशमा 13 जना गरी जम्मा 220 जना हुनुहुन्छ।
बुधबार 1893 जना डिस्चार्ज भएका छन्। बुधबारसम्म प्रदेश नम्बर 1 मा 4516, प्रदेश नम्बर 2 मा 12760, बागमती प्रदेशमा 12812 र गण्डकी प्रदेशमा 2941 जना डिस्चार्ज भएका छन्। यस्तै प्रदेश नम्बर 5 मा 7775, कर्णाली प्रदेशमा 2782 र सुदूरपश्चिम प्रदेशमा 6368 गरी बुधबारसम्म 49,954 जना संक्रमित निको भएर घर फर्किएका छन्। स्वास्थ्य मन्त्रालयले 25,000 भन्दा बढी सक्रिय संक्रमितको संख्या पुगेमा लकडाउन गर्न सिफारिस गर्ने निर्णय गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार मन्त्रालय अन्तर्गतको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले 25,000 भन्दा बढी संक्रमित भएमा लकडाउन गर्न सिफारिस गरेको हो। 25,000 भन्दा बढी संक्रमित भएमा स्वास्थ्य पूर्वाधारको समस्या हुने भएकाले लकडाउनको सिफारिस गरिएको उहाँले बताउनुभयो।
मन्त्रालयमा
साथै स्वास्थ्य मापदण्ड पालना हुन नसक्ने खालको सबै सेवा र व्यवसाय कम्तीमा एक महिना नखुल्न सिफारिस गर्ने निर्णय भएको पनि उहाँले बताउनुभयो। विभिन्न अस्पताल र प्रयोगशालाहरूले तोकिए भन्दा बढी शुल्क लिने गरेकोमा स्वीकृति दिने निकायले कडाइका साथ अनुगमन गरी कारबाही गर्न पनि मन्त्रालयले निर्देशन दिएको छ।
गर्दा आफ्नो अधिकारभित्र गर्न नसकेको विषय भए अनुगमन गरी मन्त्रालयमा पेश गर्ने। मृत्युको विषयमा विभिन्न सञ्चार माध्यमहरूमा समाचार सम्प्रेषित भएको सम्बन्धमा सत्य तथ्य बेहोरा देहाय बमोजिम रहेको अनुरोध छ। बिरामीलाई इमर्जेन्सी विभागमा ल्याउने बित्तिकै ड्युटीमा खटिएका चिकित्सकबाट परीक्षण गर्दा जीवित रहेको कुनै पनि चिन्ह नभएकोले तत्काल मृत घोषणा गरिएको। हामी हाम्रो भाषामा ब्राउड डेड भन्छौँ। अस्पताल ल्याइ पुर्याउँदा नै मान्छेको मृत्यु भइसकेको देखिएको।
सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई थप संवैधानिक जिम्मेवारी दिन र लिन नपाउने गरी अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले बुधबार जारी गरेको आदेशमा विषयवस्तुको गम्भीरता एवं संवैधानिक महत्वलाई दृष्टिगत गर्दै निवेदनको अन्तिम टुङ्गो नलागेसम्म यथास्थितिमा राख्न भनिएको छ। विषयवस्तुको गम्भीरता एवं संवैधानिक महत्वलाई दृष्टिगत गर्दै प्रस्तुत विवादमा अन्तरिम आदेश जारी हुने वा नहुने विषयको टुङ्गो नलागेसम्म यो विषयलाई यथास्थितिमा राख्न आवश्यक देखिँदा विपक्षी नम्बर 5 गौतमको हकमा थप संवैधानिक जिम्मेवारी दिने लिने कार्य नगर्न र नगराउन आदेशमा भनिएको छ। सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 920 ख बमोजिम विपक्षीहरूको नाममा यो अन्तरिम आदेश जारी गरिएको हो। राष्ट्रिय कार्यालय प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रिय सचिवालय, नेपाल कम्युनिस्ट पार्टी नेकपा र गौतमलाई विपक्षी बनाए वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले मंगलबार नेता गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने राष्ट्रपति कार्यालयले गत भदौ 29 गते गरेको निर्णय बदर गर्न माग गर्दै रिट निवेदन दायर गर्नुभएको थियो। सोही निवेदनमाथिको प्रारम्भिक सुनवाईबाट अदालतले सभासद गौतमलाई संवैधानिक जिम्मेवारी दिने र लिने काम नगर्न अन्तरिम आदेश जारी गरेको हो। सरकारले बागलुङ र सिन्धुपाल्चोकलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। बाढी पहिरोबाट प्रभावित दुवै जिल्लालाई मंगलबार बसेको मन्त्री परिषदको बैठकले विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्नुहुँदै सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले दुई जिल्लालाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्दै विश्व बैंकबाट प्राप्त हुने करिब 6 अर्ब रुपियाँमा पुनर्निर्माणका काम अगाडि बढाउने निर्णय भएको बताउनुभयो।
ले
मन्त्री गेवालीले विपद व्यवस्थापन प्राधिकरणको अगुवाईमा हुने पुनर्निर्माणको काम सुरु हुने जानकारी दिनुभएको छ।
साहसहरूद्वारा धेरै नेपालीहरूलाई प्रेरणा दिनुभएको छ। उहाँप्रति असाध्यै ठुलो क्षति भएका सिन्धुपाल्चोक र बागलुङ जिल्लाहरूलाई सङ्कटग्रस्त क्षेत्र, विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। र यसो गरेर हामीले विश्व ब्याङ्क मार्फत नेपाललाई प्राप्त करिब 6 अरब रुपियाँ, 50 मिलियन डलरभन्दा बढी लगानी गरेर त्यहाँ पुनर्निर्माणका कामहरू गर्नेछौँ। र यो पुनर्निर्माणको काम विपद व्यवस्थापन प्राधिकरणले त्यसको अगुवाईमा हुने बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
नेपाल सरकारले चिनिया पक्षले कुनै पनि क्षेत्रमा नेपाली भूभाग नमिचिएको प्रश्न पारेको छ।
नेपालका सञ्चारमा
हुम्लाको लिमी उपत्यकामा चीनले नेपाली भूमिमा भवनहरू निर्माण गरेको समाचार सार्वजनिक भएपछि सरकारले भूमि नमिचिएको प्रश्न पारेको हो। बुधबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले चीनको तर्फबाट नेपाली भूमि नमिचिएको बताउनु भएको हो। लिमी उपत्यकामा नेपाली भूमिमा भवन निर्माण भएको भन्ने समाचार सार्वजनिक भएपछि जिल्ला प्रशासन कार्यालय हुम्लाबाट स्थलगत अध्ययनका लागि टोली त्यसतर्फ गएको उहाँले बताउनुभयो। अहिलेसम्म चीनसँग कुनै पनि क्षेत्रमा सीमा समस्या नभएको उल्लेख गर्दै उहाँले स्थलगत अध्ययनका लागि गएको टोलीले थप तथ्यहरू ल्याउने बताउनु भएको छ।
जिल्ला प्रशासन कार्यालय हुम्लाबाट त्यो ठाउँको स्थलगत अध्ययनको निम्ति टोली गएको छ। त्यसले थप तथ्यहरू ल्याउने नै छ। तर त्योभन्दा अगाडि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यस्तै खालको मिडियामा समाचार सम्प्रेषण 2073 सालमा पनि भएको रहेछ र 73 सालमा यो समाचार आइसकेपछि त्यति बेलाको सरकारले अन्तर मन्त्रालय एउटा चाहिँ छानबिन समिति गठन गरेर गृह, परराष्ट्र, नापी सहितको टिम खडा गरेर त्यो टिमले चाहिँ त्यसको स्थलगत अध्ययन गरेर त्यति बेला बनेका घरहरू चाहिँ नेपाल चीन सीमाभन्दा 1 किलोमिटरभित्र नेपाली चिनिया भूभागमै भएको भनेर त्यति बेला प्रतिवेदन दिएको स्थिति रहेछ। अहिले त्यही ठाउँमा नै बनाइएको जानकारी प्राप्त भएको छ।
उहाँले केरुङ रसुवागढी नाकामा केही श्रमिकहरूलाई कोरोना पोजिटिभ देखिएकोले सामान रोकिएको बताउनुभयो। समस्या समाधान भएपछि बुधबार बीसीजी लगायत अत्यावश्यकीय खोप र औषधि नेपाली भूमिमा आएको पनि बताउनुभयो। चीनतर्फ रोकिएका सामानहरू एक हप्ताभित्र नेपाल ल्याउने कुरामा सहमति भएको पनि उहाँले बताउनुभयो।
देखा पर्यो भने पनि बसेर छलफल गर्ने एउटा सौहार्द सम्बन्ध हाम्रो छँदैछ। त्यसभएर यस्ता विषय मन्त्रालयको सम्बन्धित विभागको आधिकारिक धारणा बुझेर सम्प्रेषण गर्नु राम्रो हुन्छ। संवेदनशील विषय हो दुई देशको सीमाको विषय।
संचार उद्यमीहरूको साझा संस्था मिडिया सोसाइटी फुटेर मिडिया अलायन्स नेपाल नामक संस्था गठन भएको छ। संचार क्षेत्रलाई निष्पक्ष, तटस्थ र जनउत्तरदायी बनाउँदै लगानीकर्ताको हकहितका लागि मिडिया अलायन्स नेपाल नामक संस्था स्थापना भएको हो। संचार सम्बन्धी नीति, ऐन, कानून निर्माणमा संचार उद्यमीहरूको हकहितको संरक्षणका साथै जनउत्तरदायी कानून निर्माणमा सहयोग गर्ने, संचार क्षेत्रलाई मर्यादित, व्यवस्थित र उत्तरदायी हुने कानून निर्माणमा पहल गर्ने उद्देश्यले अलायन्सको गठन भएको हो। अलायन्सको तदर्थ समिति अध्यक्ष भास्कर राज राजकर्णिकारले 1200 करोडको अहिलेको विज्ञापन बजारलाई 2500 करोडको विज्ञापन बजार बनाउने लक्ष्यका साथ अलायन्सको स्थापना भएको बताउनुभयो। संचार नीति अभावमा 20 अर्ब बढीको लगानी भएको क्षेत्र टुहुरो बन्न पुगेको समेत उहाँले बताउनु भएको छ। उहाँले एउटै अनुमति पत्रमा निजी क्षेत्र र सरकारी क्षेत्रलाई प्रतिस्पर्धा गर्ने वातावरण बन्न नहुने बताउनु भएको छ।
विज्ञापन खर्च कारोबार नेपालमा हुने गर्दछ। 1200 करोड यो जुन विज्ञापनको कारोबार छ, विज्ञापनको बजार छ, यो बजारलाई 2500 करोडको विज्ञापन बजार बनाउने लक्ष्य हो हाम्रो। यो 2500 करोड विज्ञापन कसरी बन्न सक्दछ, कसरी सम्भव छ? अघि हाम्रा महासचिवज्यूले भन्नुभयो, हामी अब कार्तिक 7 गते पश्चात क्लिन फिड विज्ञापन रहित नीतिमा विचलन गर्दैछौँ। यसको अर्थ अब नेपालमा हेरिने विदेशी टेलिभिजनहरू विज्ञापन रहित हुनुपर्दछ। फेरि यसमा पनि कहिलेकाहीँ यो एकाधिकारमुखी भयो कि भन्ने विषय उठ्ने गर्दछ। होइन।
अलायन्सका सल्लाहकार क्याप्टेन रामेश्वर थापाले आवश्यकता भन्दा बढी संचार संस्था खुल्नु, ठूलो लगानी हुनु र बजारले धान्ने अवस्था नहुँदा विकृति बढ्न सक्नेतर्फ ध्यानाकर्षण गराउनुभयो। सहज रूपमा संचार माध्यम चल्न सक्ने अवस्था नभए विकृति निम्तिन सक्ने भएकाले त्यसलाई नियन्त्रण गर्न स्वतन्त्र, स्वायत्त र व्यावसायिक व्यक्तिको सहभागिता रहेको छुट्टै नियामक निकायको आवश्यकता रहेको बताउनुभयो।
गतिविधि समेत कार्यान्वयन गर्न एक वर्षभन्दा बढी समय लाग्नुको कारणले व्यवसाय धरापमा परेको छ। भन्नुपर्दा साथ आवश्यकताभन्दा बढी सञ्चार संस्था खुल्नु, खरबौँको लगानी हुनु र बजारले नधान्ने यस क्षेत्र विकृत हुने सम्भावनातर्फ म सबैलाई ध्यान आकर्षण पनि गराउन चाहन्छु।
इमेज च्यानलका अध्यक्ष आरके मानन्दरले मिडिया उद्योगलाई बचाउन नसके त्यसमा आश्रित पत्रकार र कामदारको रोजगारी पनि बचाउन नसकिने बताउनु भएको छ। संचार माध्यम चल्न धौधौ परेको बेला थपिएको दायित्वले संचार माध्यम नै बन्द हुने अवस्था सृजना हुँदा एउटा प्रतिनिधिमूलक संस्थाले संरक्षण गर्न प्रदान गर्न नसक्नु दुःखद भएको बताउनुभयो।
आफ्नो लय पक्रन सक्छ। आफै सञ्चार माध्यम चलाउन धौधौ भएको बेला थपिएर आउने माग र दायित्वले सञ्चार माध्यम नै बन्द गर्नुपर्ने अवस्था सिर्जना हुँदासम्म उद्यमीहरूका प्रतिनिधिमूलक संस्थाले संरक्षण प्रदान गर्न नसक्नु निश्चय नै दुःखदायक विषय हो। म यस अवसरमा मिडिया अलायन्सलाई आफ्नो सफलताको शुभकामना व्यक्त गर्दछु। यहाँहरूले निश्चय नै यस ऐका गल्ती र कमजोरीलाई हटाउन सफल हुनुहुनेछ भन्ने विश्वास पनि लिएको छु।
एबी न्युज टिभीका अध्यक्ष भास्कर राज राजकर्णिकारको अध्यक्षतामा गठन भएको अलायन्समा राजधानी न्युज पब्लिकेसनका अध्यक्ष महेन्द्र शेरचन र माउन्टेन टिभीका अध्यक्ष राजु कडेल उपाध्यक्ष रहनु भएको छ। इमेज च्यानल प्रणालीका सीईओ लक्ष्मण होमागाई महासचिव, इम्प्रेसन पब्लिकेसन तथा मिडिया प्रणालीका सीईओ उज्जवल शर्मा कोषाध्यक्ष रहनु भएको हो। सदस्यहरूमा जनता प्रकाशन तथा प्रसारण लिमिटेडका अध्यक्ष डाक्टर विजय शर्मा, प्राइम टिभीका अध्यक्ष ऋषि धमला, एपी1 टिभीका सीईओ राजेन्द्र शाक्य र रिपब्लिका मिडिया प्रणालीका सीईओ समृद्धि गेवाली रहनु भएको छ। सरकारले कोभिड-19 संक्रमणको जोखिमका कारण पूर्व क्षमतामा यात्रु राखेर सार्वजनिक यातायात सञ्चालन गर्न दिन नसक्ने स्पष्ट पारेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले बुधबार मन्त्रालयमा ज्ञापनपत्र बुझाउन पुगेका विद्यार्थी नेताहरूसँग कुरा गर्दै तत्कालका लागि पूर्ण क्षमतामा सार्वजनिक यातायात सञ्चालन गर्न दिन नसक्ने स्पष्ट पार्नु भएको हो। विभिन्न 13वटा विद्यार्थी संगठनका विद्यार्थी नेताहरूले सरकारले सार्वजनिक यातायातमा लागू गरेको आधा यात्रु मात्र बोक्ने र 50% भाडा लिन पाउने व्यवस्थालाई खारेज गर्न माग गर्दै मन्त्री नेम्वाङ समक्ष ज्ञापन पत्र बुझाएका हुन्।
सोही अवसरमा मन्त्री नेम्वाङले कोभिड-19 घटाउन र सार्वजनिक यातायातलाई पूर्ण क्षमतामा सञ्चालन गर्न दिन नसकिने बताउनु भएको छ। देशका सबै क्षेत्रमा PCR परीक्षण गरी यात्रा गर्न सम्भव नभएकोले पनि आधा यात्रु राखेर आधा भाडा दरमा सवारी साधन सञ्चालन गर्न दिने विकल्प सरकारले रोजेको स्पष्ट पार्नुभयो। उहाँले बढी भाडा पनि लिने र पूर्ण क्षमतामा सार्वजनिक यातायात सञ्चालन गरिएको पाइए कारबाही गरिने समेत बताउनुभयो।
पाउने, तर यात्रुहरूले स्वास्थ्य प्रोटोकललाई पनि मानेर जानुपर्ने भएको हुनाले PCR गर्ने एउटा तर्क यो रह्यो। एउटा तर्क के रह्यो, स्वास्थ्य प्रोटोकललाई अनिवार्य अपनाउने गरी मात्रै खुलेको यो सार्वजनिक यातायात जे भने पनि, हवाई यातायात भने पनि यातायात खोलेको भनेको स्वास्थ्यको तोकिएको मापदण्डलाई पहिलो शर्त ठानेर मात्रै खुलाइएको छ। फर the timing हो यो। खुलाउनै पर्ने बाध्यात्मक अवस्था आएर सँगसँगै लानुपर्ने अवस्था आएर खुलाइएर निर्णय भएको हो। त्यसो भएको हुनाले एउटा मोडल यो, त्यो हवाईजहाजमा पनि लागु हुने, सार्वजनिक यातायातमा पनि लागु हुने, बसदेखि लिएर अन्य लागु हुने एउटा मोडल यो।
विद्यार्थी नेताहरूले भने 50% भाडा दर बढाएर सार्वजनिक यातायात सञ्चालन गर्ने सरकारको निर्णय 7 दिनभित्र खारेज नभए कडा आन्दोलन गर्ने बताएका छन्। विद्यार्थीहरूले हवाई जहाजमा पूर्ण क्षमतामा यात्रु राख्न दिएको तर सार्वजनिक यातायातमा आधा मात्रै यात्रु चढाउने सरकारको निर्णय अपरिपक्व, अव्यावहारिक र अवैधानिक भएको भन्दै तत्काल खारेज गर्न माग गरेका हुन्। उनीहरूले अहिले सार्वजनिक यातायातमा आधा संख्यामा यात्रु राख्न भनिए पनि पूर्ण क्षमतामा यात्रु राख्ने र दोब्बर भाडा लिने काम भइरहेकोले त्यसलाई रोक्न पनि सरकारले आफ्नो निर्णय सच्याउनु पर्ने माग गरेका हुन्। त्यस्तै बसको सिट क्षमता भन्दा धेरै यात्रु राख्ने र पुराना गाडी चलाए दुर्घटना निम्ताउने व्यवसायलाई कारवाही गर्न समेत विद्यार्थीहरूले माग गरेका छन्। उनीहरूले लामो दूरीका यातायातमा 2 जना चालक राख्ने व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गरी सार्वजनिक यातायातलाई सरल, सुरक्षित र भरपर्दो बनाउन समेत माग गरेका छन्। पोखरा न्युजमा पालो आर्थिक समाचारको। सरकारले कालोबजारी गर्ने व्यवसायीहरूबाट जफत गरेको प्याज बिहिबारदेखि बिक्री वितरण गर्ने भएको छ। सरकारले कालोबजारी गरेको आरोपसहित उपत्यकाका विभिन्न स्थानका व्यापारीहरूबाट जफत गरेको करिब 12,000 केजी प्याज खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत बिहिबारदेखि बिक्री वितरण गर्ने भएको हो।
खाद्य व्यवस्था तथा
मंगलबार काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा वाणिज्य तथा आपूर्ति व्यवस्था विभाग, जिल्ला प्रहरी कार्यालयका प्रतिनिधि र व्यवसायी सहित बसेको बैठकले बुधबारबाट बिक्री गर्ने निर्णय गरेको थियो। तर तयारी नपुगेको भन्दै कम्पनीले आजदेखि मात्रै बिक्री गर्न लागि बताएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका योजना विभागका विभागीय प्रमुख शर्मिला सुवेदीले मंगलबार मात्रै निर्णय भएकोले उक्त प्याजलाई गोदामसम्म ल्याउन र बिक्रीको प्रबन्ध मिलाउन तयारी नपुगेको कारण बिहिबार अर्थात् आजबाट बिक्री वितरणको काम सुरु हुने बताउनुभयो। उक्त प्याज ढुवानी लागत र प्याकेजिङ सहित प्रति केजी 60 रुपियाँको दरले उपभोक्तालाई बिक्री गर्न लागि समेत उहाँले बताउनु भएको छ।
व्यापार कम्पनीले जफत गरिएको प्याज चाहिँ बिक्री वितरण गर्ने भनेर हिजो मात्रै निर्णय भयो। त्यस पछाडि हाम्रो अब अलिकति तयारी पनि, अब त्यसलाई चाहिँ हाम्रो गोदामसम्म ल्याउने, त्यस कारणले बिक्री गर्ने प्रबन्ध मिलाउने, त्यो तयारीको कारणले गर्दा केही ढिलाइ भएको हो। सम्भवतः भोलिबाट त्यो बिक्री सुरु हुन्छ। हाम्रो जानकारीमा आएअनुसार प्याज चाहिँ 1200 केजी छ भन्ने छ। त्यसलाई चाहिँ हामीले प्रति केजी 60 रुपियाँको दरले चाहिँ बिक्री गर्ने भनेर हामीलाई त्यो म्यान्डेट प्राप्त भएको छ।
गत सातादेखि भारतले प्याज निर्यातमा रोक लगाएपछि व्यवसायीले कृत्रिम अभाव गराएर कालोबजारी गरेका थिए। बजारमा प्याजको भाव अत्याधिक बढेपछि सरकारले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा अनुगमन गरेको थियो। त्यस क्रममा कालोबजारी गरेको भन्दै कालीमाटी र बल्खुमा रहेका दुईवटा पसल सिल गरिएको छ। सोही पसलको प्याज खाद्य व्यवस्था तथा व्यापार कम्पनीको थापाथली गोदामबाट बिक्री गर्न लागि हो। प्याजमा कालोबजारी गर्ने व्यवसायलाई वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले कारबाही गरिसकेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कोरोना भाइरसबाट जोगाउनका लागि आफ्नो देशमा निर्मित भ्याक्सिन विश्वसनीय र सुरक्षित र प्रभावकारी रहेको दावी गरेको छ। हामी आफ्नो अनुभव साट्न तयार छौं र रुसी भ्याक्सिन आपूर्ति गर्ने लगायत विषयमा सबै देश तथा अन्तर्राष्ट्रिय समुदायसँग संयोजन जारी राख्नेछौं। यो भ्याक्सिन सुरक्षित, प्रभावकारी र विश्वसनीय छ। भर्चुअल रूपमा आयोजित संयुक्त राष्ट्रसंघको महासभामा उहाँले भन्नुभयो। पुटिनले संयुक्त राष्ट्रसंघका कार्यालयहरूमा कोरोना महामारीले असर गरेको भन्दै निशुल्क भ्याक्सिन उपलब्ध गराउन आफू तयार रहेको पनि बताउनुभयो। राष्ट्रसंघलाई सबै खाले सहयोग गर्न रुस तयार छ। विशेष गरी हाम्रो भ्याक्सिन राष्ट्रसंघका कर्मचारीहरूलाई सितैमा लगाइदिने प्रस्ताव गर्छु, उहाँले भन्नुभयो। रुसले 11 अगस्तमा विश्वको पहिलो कोरोना भाइरस भ्याक्सिन स्पुटनिक 5औंलाई मान्यता दिएको थियो। अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानले पुरुष र महिला खेलाडीसँग एक वर्षका लागि सम्झौता गरेको छ। भरतपुरमा मंगलबार बसेको बोर्ड बैठकले पहिलो पटक महिला खेलाडीलाई वर्गीकरण गर्दै वार्षिक सम्झौता गरेको हो। पुरुषतर्फ 18 र महिलातर्फ 19 खेलाडीलाई एबी र सी श्रेणीमा वर्गीकरण गरिएको छ। पुरुषतर्फ ग्रेडमा एमा पारस खड्का, ज्ञानेन्द्र मल्ल, सन्दीप लामिछाने, शरद भेस्वाकर, करण केसी, बसन्त रेग्मी, दिपेन्द्र सिंह एरी र विनोद भण्डारी परेका छन्। ग्रेड बीमा सुसन भारी, सुम्पाल कामी, आरिफ शेख र पवन सराफ रहेका छन् भने ग्रेड सीमा सुभाष खकुरेल, रोहित पौडेल, कुशल मल्ल र राशिद खान, अविनाश बोहरा र कमल सिंह एरी रहेका छन्। यस्तै महिलातर्फ ग्रेड एमा रुबिना छेत्री, नेरी थापा, इन्दु वर्मा, सीता राणा मगर र करुणा भण्डारी छनौट भएको क्यानका अध्यक्ष चतुर बहादुर चन्दले जानकारी दिनुभयो। उहाँका अनुसार ग्रेड बीमा ज्योति पाण्डे, अप्सरी बेगम, रोमा थापा, बिन्दु रावल, कविता जोशी र ऋतु कनौजिया, काजल श्रेष्ठ र सरिता मगर परेका छन्। यस्तै ग्रेड सीमा कविता कुँवर, डोली भट्ट, अनुराधा चौधरी, सोनु खड्का, अन्जुली चन्द र शोभा आले परेका छन्। पुरुषतर्फ ए श्रेणीमा पर्ने खेलाडीले मासिक 50,000, बी श्रेणीका खेलाडीले मासिक 40,000 र सी श्रेणीमा पर्ने खेलाडीले मासिक 30,000 पारिश्रमिक पाउने अध्यक्ष चन्दले जानकारी दिनुभयो। यस्तै पहिलो पटक वर्गीकरणमा परेका महिला खेलाडीहरूको पनि पारिश्रमिक तोकिएको छ। ए श्रेणीमा पर्ने खेलाडीले मासिक 15,000, बी श्रेणीका खेलाडीले मासिक 12,000 र सी श्रेणीमा पर्ने खेलाडीले मासिक 10,000 पारिश्रमिक पाउनेछन्। पोखरा न्युजमा पालो मौसम समाचारको। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेश सहित प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै गण्डकी प्रदेश, प्रदेश नम्बर 1, बागमती प्रदेश, प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका एक वा दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। उक्त स्थानहरूमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।